नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भमा आज हामी विशेष गरिकन बाल यौन दुर्व्यवहारका सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग विगत 17 वर्षदेखि यसै क्षेत्रमा क्रियाशील संस्था अन्तरदृष्टि नेपालकी संस्थापक अध्यक्ष विनिता अधिकारी हुनुहुन्छ, जो मनोविज्ञ पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अन्तरदृष्टि यो नाममा अलिकति जान मन लाग्यो मलाई, कसरी राख्नुभयो यहाँले?
हजुर हजुर
स्पेसली चाहिँ अब यही यौन दुर्व्यवहारमा पर्नुभएकै व्यक्तिहरूको सेवा गर्दै आउनुभएको छ होइन, सेफ होम पनि चलाइराख्नु भएको छ र यो नाममा अलिकति जान मन लाग्यो मलाई।
हजुर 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 हजुर। राम्रो छ है नाम।
हजुर, नाम राम्रो छ।
मास्टर्स गर्दा गर्दै मैले यो गरेको हो, यो गर्नुपर्छ भनेर होइन, किनभने एउटा पुलिस स्टेसनमा गएर चाहिँ बसेर यसो केसेसहरू हेर्ने मौका पाएको थिएँ। अनि सानो नानी आएको थियो कि त्यो 4 वर्षको बच्चा, अनि अब्युजर पनि थियो, अनि अब्युजरलाई जेल पठाउने ल सिधै। अनि त्यो सानो नानीलाई म हेरिरहेको छु, बिचरा कस्तो स्याड होइन। अनि त्यो कसले गर्ने त, त्यो मेन्टली त ऊ त एकदमै खतमै भइसकेको छ भनेपछि अनि मैले चाहिँ होइन यो काम त मैले गर्नुपर्छ, उसलाई चाहिँ काउन्सिलिङ गरेर मेन्टली हेल्दी चाहिँ बनाउने काम मैले नै गर्नुपर्छ भनेर मैले त्यति बेला नै सोचेको क्या। यो अन्तर्दृष्टि चाहिँ, अन्तर्दृष्टिको नाम त सोचेको थिइनँ, तर मैले यो काम गर्नुपर्छ भनेर सोचेँ। अनि यतिकै टियुमा पढेर फर्किरहँदाखेरि चाहिँ मलाई झल्यास अन्तर्दृष्टि भन्ने शब्द आएको के, आफैलाई आएको थियो। अनि अब अन्तर्दृष्टि भनेको भित्री मनले नबुझेसम्म यो केसेसहरू चाहिँ बुझ्नलाई चाहिँ सकिँदैन कि, बाहिरी आँखाले यो देखिँदैन पनि कि उनीहरूको पीडा होइन, त्यो चाहिँ देख्नलाई अलिकति गाह्रो होला, भित्रैबाट चाहिँ एकदम आउनु पऱ्यो। अन्तर्दृष्टि भनेको होइन भित्री दृष्टि हो नि त।
हजुर, पछिल्लो समय यो कोरोना सङ्क्रमण बढे सँगसँगै अहिले बाल यौन दुर्व्यवहारका घटनाहरू पनि बढिरहेको हामीले समाचारमा पनि सुन्न पाएका छौँ। दुःख लाग्दो कुरा हो होइन। यो बढ्नुको कारण चाहिँ के रहेछ खास? अहिले साँच्चीकै बढेको हो, रिपोर्ट आएको कारणले चाहिँ बढेको देखिएको हो कि के हो खास?
यस्तो छ सिलुजी, अब पीडक र पीडित एकै ठाउँमा छ, 24 घन्टा उनीहरू एकै ठाउँमा छ होइन, त्यसले गरेर पनि एकदमै धेरै चाहिँ दुर्व्यवहार बढिराखेको छ। कतै कारणले घरमै बस्दाखेरि हजुर
लकडाउनको कारणले गर्दाखेरि घरमै बस्ने अवस्था रह्यो, तसर्थ आफन्तहरूसँग नजिक भएको कारणले यो घटना चाहिँ अझै बढिरहेको, सजिलो भयो।
सजिलो भयो नि त होइन, अरू बेला लुकेर गर्नु पर्थ्यो भने अहिले त घरको घरमै छ, पीडक र पीडित दुईजनै घरमा बस्दाखेरि झन् धेरै चाहिँ केसेसहरू बढेको छ।
हजुर, र दिन प्रतिदिन यस्ता केसहरू बढेर अब तपाईँकोमा आउनुहुन्छ होइन, सेफ होममा बस्न पनि कति आउनुभयो होला।
हजुर हजुर
यस्ता घटनाहरू जुन कम्प्लेन आउँछ नि, मतलब यस्तो छ फलानु ठाउँमा यस्तो भयो भनेर, विभिन्न हुन्छ नि आफ्नै नजिकको नाता, आफ्नै छिमेकीबाट, आफ्नै आफन्तबाट यी यस्ता घटनाहरू भइरहेको, अझ आफ्नै बुवाबाट पनि भइरहेको घटनाहरू धेरै आइरहेको छ। यसलाई कसरी हुन्छ नि यहाँले हेर्नुभएको छ? एउटा यत्रो लामो समयदेखि यहाँले यो क्षेत्रमा काम गर्नुभएको छ होइन।
हजुर। यस्तो छ, दुर्व्यवहार हुने भनेको नै बच्चाले अथवा आफन चिनेको, एकदमै चिनेको व्यक्तिबाट नै हुन्छ, किनभने उनीहरूलाई राम्रोसँग कन्फिडेन्समा लिन सक्ने भयो नि त होइन, सबै कुरा हावभाव बुझेको हुने भयो नि त। त्यही भएर म्याक्सिमम् जति पनि दुर्व्यवहार हुन्छ त्यो नचिनेको अपरिचित मान्छेले भन्दा पनि चिनी जानेको व्यक्तिबाट चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ झन् सेफै छैन भनेको।
यी यस्ता हुन्छ नि घटनाहरू सुनिरहँदाखेरि यत्रो वर्ष यहाँले अनुभव गरिसक्नुभयो, यहाँ आफै मनोविज्ञ हुनुहुन्छ, धेरैलाई यहाँले हुन्छ नि एउटा डिप्रेसनमा परेको, मानसिक तनाव भएको बालबालिकाहरूलाई हुन्छ नि नर्मल बनाउने काम गर्दै आउनु भएको छ होइन।
हजुर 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 हजुर
फर्स्टमा उहाँहरूको कथाहरू सुन्दाखेरि फलानुबाट, आफ्नै बुवाबाट यस्तो भयो भनेर रुनुहुन्छ, आफ्नो दुःखहरू राख्नुहुन्छ नि, त्यो पनि राख्नको लागि पनि इन्भाइरोमेन्ट त छैन, कति गुम्साएर राख्नुहुन्छ, कतिले घर परिवारमै त्यो दबाएर राख्नुहुन्छ होइन।
हजुर
त्यो बेलामा कस्तो फिल गर्नुहुन्छ यहाँले? यत्रो 17 वर्ष भइसक्यो होइन।
हजुर हजुर। 17 वर्ष त अब कस्तो भने कसैले बोल्दै नबोल्दाखेरि हामीले बोलेको छौँ, यो कुरा चाहिँ भन्नुपर्छ है। त्यही भएर हाम्रो मौनतालाई तोडौँ भन्ने नै स्लोगन छ हाम्रो होइन, त्यो मौनता चाहिँ हामीले तोड्नुपर्छ।
हजुर।
17 वर्ष अगाडि त कसैले बोल्ने पनि थिएन नि त, कसैले बलात्कारको बारेमा बोल्ने कुरा पनि थिएन। अहिले चाहिँ बिस्तारै बिस्तारै बोल्न थाल्नु भएको छ उहाँहरू होइन। अब त्यो वातावरण हामीले दिनु पनि पर्नेछ। कतिन्जेल चाहिँ सहेर बस्ने त होइन, बालबालिका भनेको त हाम्रो देशको त भविष्य हो नि त, फ्युचर हो नि त। उनीहरूले सहेर बस्ने अनि जसले चाहिँ घटना घटाइराखेको छ, जो चाहिँ पीडक हो, ऊ चाहिँ खुलेआम हिँडिरहने, मस्तसँग हिँडिरहने, त्यो भएर त भएन नि त। बोल्नु पर्यो, हामी सर्भिस दिन्छौँ, आउनुहोस् भन्नु पर्यो हामीले पनि होइन, उहाँहरू आउनु पनि हुन्छ। तर अझै पनि अहिले हामीले हातमा गर्न सक्ने नै केसेसहरू चाहिँ बाहिर निस्केको छ, कति छ कति दबेर बसेको। किनभने समाजले जो जो चाहिँ पीडित छ नि उसलाई नै झन् पीडित बनाइराखेको छ क्या होइन। एउटा इक्जाम्पल दिनुपर्दा बच्चाहरू दुर्व्यवहारमा पर्ने बित्तिकै एउटा त उनीहरू फिजिकली उसको ड्यामेज भयो, शरीरमा घाउ चोटपटक लाग्ने भयो, त्यसपछि अनि इमोसनली पनि उनीहरू ड्यामेज हुने भयो, त्यसपछि घरमा त छि तँलाई यस्तो भएको, समाजले छि तँलाई नै यस्तो भएको भन्दा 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 हेर्नुहोस् त सेक्सुअली पनि उनै भएको छ, सबैतिरबाट ऊ अब्युज हुने भयो कि।
सेक्सुअली ह्यारेस पनि उही बालिका, त्यहाँ बालबालिका पनि हुनसक्छ, तर नर्मली केसेसहरू बालिकाको बढी आउँछ होइन, बढी नै आउँछ।
नर्मली आएको छ अहिले
र मेन्टल हेल्थ चाहिँ निकै नाजुक अवस्थामा रहन्छ, जसले पढाइदेखि करियरदेखि हरेक कुरालाई तहस नहस बनाउँछ।
पढाइ त अब अलिक पछाडिकै कुरा, उसको आफ्नो मानसिक अवस्था नै केही पनि ठिक ऊ सुत्न सक्दैन, चिडचिडाहट बेसी हुन्छ, रिसाउने धेरै हुन्छ होइन। अब के भन्नु त, भन्न सकिराखेको छैन, अथवा उसले भन्न गयो भने पनि चुप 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 भन्नु हुँदैन, यस्तो कुरा के हुन्छ त, बेइज्जत हुन्छ, भोलि यो समाजले हामीलाई नराम्रो भन्छ भनेर जो पीडित छ, जो भिक्टिम छ, उसलाई झन् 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 के भएको छ त, भिक्टिम बनाइदिइराखेको छ।
नर्मली यहाँकोमा आएको केसेसहरूमा चाहिँ अभिभावक आफै आएर भन्नुभएको केसेस हो कि कस्तो के हो, अरूबाट छिमेकीबाट आयो कि अथवा?
हामी चाहिँ दुईवटा काम गर्छौँ।
हजुर।
एउटा चाहिँ हामी यसको बारेमा चाहिँ अवेरनेस फैलाउने काम गर्छौँ, जनचेतनामूलक कार्यक्रमहरू म्याक्सिमम् गर्नु पऱ्यो नि त, स्कुल कम्युनिटी आमाहरूको अहिले समूह छ थुप्रैलाई गर्छौँ। यसले गरेर पनि केसेसहरू चाहिँ रिपोर्ट गर्नुपर्छ है, कमसेकम पुलिसकोमा जानुपर्छ। तपाईँहरू पुलिसकोमा गएपछि त कमसेकम जसले चाहिँ घटना घटाएको छ, पीडक जो छ नि, उसलाई त डर त हुने भयो नि त, यो केस त पुलिसकोमा गएको छ है भन्ने त, नत्र त ऊ त खुलेआम हिँड्ने भयो। अनि हामीलाई चाहिँ म्याक्सिमम् केसेस चाहिँ पुलिसबाट हामीले चाहिँ लिने गरेको छौँ। अनि कुनै कुनै अरू अर्गनाइजेसनले पनि पठाउनुहुन्छ, अनि कोही चाहिँ अभिभावकहरू पनि आउनुहुन्छ, छिमेकी पनि आउनुहुन्छ
भनेपछि केही हदसम्म अवेरनेसको कारणले गर्दाखेरि उहाँहरू भन्न सक्नेसम्म पुग्नु भएको छ केही समुदाय।
अहिले। अनि अहिले त मिडियाले पनि गरेर हो नि त, आजकल त मिडियाले पनि धेरै रोल प्ले गरिराखेको छ होइन, तपाईँहरूको मिडिया जस्तैले।
हजुर।
अनि त्यसले गरेर पनि धेरै कम छ, अहिले पनि निस्किने भनेको धेरै कम छ होइन। अनि तर त्यति भए पनि आउँदै हुनुहुन्छ भन्नु पर्यो।
र बढिरहेको भन्नुको कारण चाहिँ रिपोर्टहरू चाहिँ अहिले सुनिन थाल्यो, उहाँहरूले भन्न थाल्नुभयो, त्यसको कारणले पनि बढेको देखिएको हो।
हो कि होइन, केसेस पनि म्याक्सिमम् बढेकै छ नि, किनभने अरू पनि क्राइमहरू त म्याक्सिमम् बढिराखेको पनि देखिन्छ होइन।
पहिले चाहिँ नभन्ने। हजुर, एक्ज्याक्टली।
पहिले चाहिँ अलिकति एक्सेस थिएन, अलिकति जानु हुन्थेन, अलिकति अवेरनेस पाएर रिपोर्ट पनि भएको हो, बढेको पनि हो होइन।
हजुर हजुर। 17 वर्ष भइसक्यो अन्तरदृष्टि नेपालले गरिरहेको छ, अवेरनेसको कामहरू पनि गरिरहेको छ, सेफ होम पनि यहाँहरूले चलाइराख्नु भएको छ होइन। र यो काम गरिरहँदाखेरि यहाँहरूले अभिभावकहरूलाई पनि अवेरनेस गराइराख्नु भएको छ। कसरी थाहा हुने आफ्नो बालबच्चालाई चाहिँ बाल यौन दुर्व्यवहार भइरहेको छ कसैबाट भनेर, उनीहरूमा चाहिँ कस्तो खालको लक्षणहरू खास देखा पर्छ? अलिकति यहाँले अलिकति कुरा त निकाल्नु भएको थियो होइन, तर पनि जसले अहिले हेरिराख्नु भएको छ, किनभने हरेक घरमा हुनसक्छ यो होइन, हामी ढुक्क हुने अवस्था छैन अहिलेको अवस्थामा।
हजुर हजुर, हुनसक्छ। छैन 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 छैन।
कस्तो खालको लक्षणहरू बालबालिकामा देखा पर्छ?
बालबालिकाहरू चाहिँ एकदमै रिसाउने, उनीहरूको रिस सबभन्दा बेसी हुन्छ, डराउने, तर्सिने, राति राति झसङ झसङ भएर उठ्ने, एकदम राम्रो पढ्ने बच्चा नपढिदिने, खेल्ने बच्चा एक्टिभै नहुने, पढ्दै नपढ्ने होइन, एकान्तमा बस्न मन पराउने, झिझो मान्ने, त्यस्तो खाले चाहिँ लक्षणहरू देख्यो भने चाहिँ कस्तो हुन्छ भने गएर कमसेकम हामीले सोध्न सक्छौँ नि त के भएको। तर हामी कस्तो गर्छौँ भनेको, मैले अभिभावक हामी सबैलाई के भन्छौँ भने बच्चाहरू झिझो मान्यो अथवा पढेन भने ए यो पहिला पढ्ने थियो अहिले पढ्दै पढ्दैन, हाम्रो रियाक्सन फर्स्ट त्यही नै हुन्छ होइन, नर्मली लिन्छौँ अनि त्यही भन्छौँ कि।
हामीले चाहिँ नर्मली लिइदिन्छौँ।
अनि त्यो बच्चाले भन्न खोजेको छ, उसलाई केही भएको छ भने पनि उसले के गर्छ त, उसले भन्न सक्दैन। किन पढेन त भनेर हामी जाँदैनौँ कि, पहिला पढ्थ्यौ अहिले पढ्दैन भनेर हामीले एकैचोटि उसलाई चाहिँ भन्छौँ होइन।
आफ्नो बच्चाहरूसँग अट्याच हुनु पर्यो, कम्युनिकेट हुनु पर्यो।
कम्युनिकेट गर्नु पर्यो, बोल्नु पर्यो होइन, दोहोरो कम्युनिकेसन हुनु पर्यो, के भएको छ त भनेर हामीले अभिभावक भइसकेपछि त्यति चाहिँ हाम्रो पनि जिम्मेवारी त हुन्छ नि त, बच्चालाई के भएको छ कसो भएको छ भनेर बुझ्न
त्यति गरिसकेपछि के भएको छ भनेर सोधिसकेपछि उसले भन्ने वातावरण त्यहाँ क्रिएट भयो होइन बच्चाहरूले।
क्रिएट हुनु पर्यो।
र त्यो भइसकेपछि यदि बाल यौन दुर्व्यवहार भएको रहेछ भने अब काउन्सिलिङमा लानुपर्ने आवश्यकता रहन्छ।
काउन्सिलिङमा लग्नुपर्ने आवश्यकता रहन्छ। पुलिसमा हामीले दर्ता गर्न सक्छौँ।
पुलिस
सबभन्दा सजिलो त अहिले 100मा गयो भने पनि त उहाँहरूले त राम्रो नै फेसिलिटेट गर्नुहुन्छ त्यो कुरालाई होइन। अनि कमसेकम जसले जो पीडक छ उसले त सजाय पनि त पाउनु पर्यो नि त होइन। बच्चालाई काउन्सिलिङ गर्ने पार्ट त छँदैछ, उसलाई गर्नु नै पर्छ, तर के अरे दर्ता त्यो केसलाई पनि त उ गर्नु चाहिँ अभिभावकको जिम्मेवारी हो नि त, लुकाउने होइन कि जानु पर्यो।
कानुनी प्रक्रियामा जानु पर्यो।
किनभने बच्चाको लाइफ त त्यो एउटाले गरेर ठुलो इम्प्याक्ट पर्न सक्ने सम्भावना चाहिँ बेसी नै छ।
तर हाम्रो सोसाइटीमा कस्तो देखिन्छ भने यदि हाड नाताकै बाट त्यस्तो रेप केसहरू होइन, दुर्व्यवहारका कुराहरू भएका छन् भने त्यसलाई लुकाउने प्रचलन बढी छ होइन। अब आमाले थाहा पाए पनि अब मैले भनेरै पनि के गर्ने, झन् परिवार तहस नहस हुन्छ होइन, ऊ आफै पनि इम्पावर भएको हुँदैन होइन, कति डिपेन्डेन्ट हुनुहुन्छ नेपाली सोसाइटीमा बढी महिलाहरू होइन। सो त्यो कुरालाई चाहिँ दबाएर राख्ने नै परिपाटी रहिआएको छ। कतिले दबाएर राख्नु पनि भएको होला अझै पनि होइन, भन्न नसकेको अवस्था, सहेर बसिरहेको अवस्थाहरू होला होइन। त्यसलाई चाहिँ अब त्यो ठाउँबाट माथि उठ्नको लागि होइन, त्यो एउटा अभिभावक एउटा आमाले आफ्नो छोरीमाथि भएको जुन हिंसा छ त्यसबाट बाहिर निकाल्नको लागि अब ऊ आफू त इम्पावर हुनु पऱ्यो नि, यसको लागि पनि यहाँहरूले काम गरिराख्नु भएको छ नि होइन।
हजुर, छ। अब यस्तो हुन्छ, जबसम्म हामीले जेन्डरमा जबसम्म बायस गर्छौँ नि, छोरीलाई चाहिँ छोरीले मात्रै इज्जत त राख्ने होइन नि त घरको त होइन, छोराले पनि त राख्ने हो नि।
अह उहुँ, उहुँ, उहुँ,
त्यो संस्कार चाहिँ हामीले सानैबाट दुइटै जेन्डरलाई चाहिँ सिकाउनु पर्यो कि होइन।
उहुँ,
छोराले जे पनि गर्ने भनेर फ्री छोडिदिने बित्तिकै यो घटनाहरू चाहिँ के हुन्छ त घट्दै जाने क्रम चाहिँ अझै पनि रोकिँदैन।
उहुँ,
छोरीलाई चाहिँ तिमीले गर्नुहुन्न, तिमीले यस्तो गर्नुपर्छ उस्तो गर्नु सिकाइराखेको हुन्छ।
उहुँ,
त्यो एउटै लेभलमा त्यही लेभलमा त्यो बच्चाहरू दुइटैलाई हुर्कायो भने त अब्युजर निस्किँदैन होला नि त, सायद कम निस्किन्छ होला नि त होइन।
उहुँ, उहुँ, उहुँ। एक्ज्याक्टली। नर्मली हाम्रो घर परिवारमा हुने गरेको चाहिँ त्यस्तै छ।
त्यस्तै नै छ
बिस्तारै अलिअलि काम गर्न थाल्ने भएपछि अब छोरी छ भने उसलाई किचनतिर होइन अलिकति सर्भ गर्ने, चिया बनाउने, खाना बनाउने कामतिर लगाइन्छ।
किचनतिर।
तर छोरालाई चाहिँ टिभी हेर्ने होइन, गेमहरू खेल्ने, मोबाइल चलाउने त्यो किसिमको।
किनभने हामीले खाना बनाउनेहरू चाहिँ हाम्रो लाइफ स्किल हो नि त, त्यो त होइन, त्यो त स्किल हो नि त।
उहुँ, उहुँ, आहा,
त्यसमा चाहिँ हामीले जेन्डर भनेर छुट्याइदिएका छौँ कि त्यो छुट्याउन भएन।
आहा, उहुँ,
किन एकै तरिकाले हुर्क्यो र एउटै संस्कार पायो भने त कमसेकम अब्युजर नबन्ला र एउटा भिक्टिम बन्नु पनि नपर्ला नि त होइन।
उहुँ, उहुँ, उहुँ,
त्यो हो। अनि आमाहरूले पनि तपाईँले अघि कुरा गरिहाल्नुभयो, म्याक्सिमम् केसमा कस्तो हुन्छ भने हामीले नै भोगेको केसहरूमा चाहिँ फादरबाट अब्युज धेरै भइरहेको छ होइन, आफ्नै बुवाबाट चाहिँ अब्युज भइरहेको हुन्छ गाउँठाउँमा।
उहुँ,
अनि बुवा भनेको त घरमा दाल चामल ल्याउने व्यक्ति हुनुहुन्छ नि त, पैसा ल्याउने व्यक्ति हुनुहुन्छ होइन।
उहुँ, उहुँ,
एउटा नानीलाई अब्युज भइरहेछ, उहाँ के अरे उहाँ व्यक्ति उहाँले चाहिँ दाल चामल ल्याउनुहुन्छ, अरू नानीहरू पनि छन्।
उहुँ,
आमाले काम नगर्दा, आमासँग हातमा पैसा नहुँदा अथवा आमासँग सिप नहुँदा, पैसा कमाउन नसक्ने हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने डिपेन्ड हुनु पर्यो होइन। उता उता नै हामी पैसाको लागि नै उता बुवासँग चाहिँ के हुनु पर्यो त डिपेन्डेन्ट हुनु पर्दाखेरि उहाँले गरेको केसलाई मैले पुलिसकोमा गएँ अथवा बाहिर निकालेँ भने त पैसा कसले ल्याउँछ, हामीलाई कसले खान दिन्छ भन्नेतिर पनि कति आमाहरू पर्नु भएको छ कि।
उहुँ, उहुँ, उहुँ,
अनि उहाँहरू दिन प्रतिदिन उहाँहरू नै रेप भइरहनु भएको छ होइन।
उहुँ, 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 हजुर।
त्यो साइकोलोजिकली म भन्छु कि एउटा बच्चा त भयो, तर आमा त्यहाँ दिन प्रतिदिन त्यो दुर्व्यवहारमा उहाँ चाहिँ परिरहनु भएको छ।
उहुँ, उहुँ,
उहाँलाई कति गाह्रो हुन्छ होला। एउटा छोरीको त्यस्तो देख्नुहुन्छ तर बाउसँगै, तर त्यही भएर महिलाहरू पनि अलिकति जे पर्ला पर्ला भनेर पनि निस्किनु पर्यो कि काम गर्नु पर्यो, इकोनोमिकली पैसा कमाउने फाइनेन्सियली स्ट्रङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
उहुँ, उहुँ। र त्यसरी एउटा महिला चाहिँ इन्डिपेन्डेन्ट भएको खण्डमा चाहिँ यी यस्ता केसहरू चाहिँ अझ बढी बाहिर आउँथ्यो होला होइन, भएको केसहरू चाहिँ बाहिर निस्किन्थ्यो भन्न खोजे, मौनतालाई तोड्थ्यो होला भन्ने किसिमको।
आउँथ्यो होला, निस्किन्थ्यो होला, अथवा तोड्थ्यो होला, अथवा हुन पनि कम हुन्थ्यो कि होइन।
उहुँ, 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 एक्ज्याक्टली।
आमाले त्यहाँ बोल्न सकेपछि त स्टप हुन पनि त सक्छ नि त होइन। अथवा त्यो वातावरण बच्चालाई बोल्ने वातावरण दियो भने स्टप पनि त हुन्थ्यो होला नि त।
उहुँ। अहिले कति केसेसहरू सुन्दाखेरि पनि आँगै सिरिङ्ग हुन्छ होइन, 2 वर्ष 3 वर्ष सानो सानो बालिकामाथि पनि यस्तो केसहरू होइन, बलात्कारका केस हुन्छ नि, यौन दुर्व्यवहारका केसहरू आउँछ।
जस्तो कति त बच्चाहरूलाई थाहै हुँदैन के भइरहेको छ भनेर पनि थाहा हुँदैन, किनभने त्यो बच्चाहरू त त्यसमा विज्ञ नै हुँदैन, मतलब हुन्छ नि थाहै हुँदैन नि उनीहरूले, न त्यो अभिभावकले उनीहरूलाई सिकाएको हुन्छ होइन, गुड टच ब्याड टच अहिले चाहिँ सिकाउनु पर्ने जरुरी पनि देखिन्छ होइन, कहाँ छोयो भने चाहिँ यसलाई चाहिँ नराम्रो मान्ने भन्ने कुराहरू, यसको बारेमा अझै प्रश्न पारिदिनुहोस् न। जस्तो कुनै एउटा बालबालिकालाई होइन, किनभने उनीहरूलाई के भइरहेको छ थाहै नभइकन त अब अभिभावकले पनि ट्रिट गर्न नसक्ने पनि हुनसक्छ होइन, यसलाई अझ प्रश्न पारिदिनुहोस् न, जस्तो गुड टच ब्याड टचको कुराहरू हुन्छ।
हामी कस्तो छौँ भन्दाखेरि नि, हामीले बच्चाहरूलाई आफ्नो बडीको बारेमा कहिले पनि सिकाउँदैनौँ कि, न आमाले त्यहाँ छोरीलाई सिकाउनुहुन्छ न बुवाले त्यहाँ छोरालाई सिकाउनुहुन्छ। हाम्रो बडीको प्राइभेट पार्टहरू चाहिँ कुन हो त, यहाँ चाहिँ कसले छुन हुन्छ अथवा कसले छुन हुन्न भनेर हामीले सिकाउनु पर्यो होइन। अब छाती छुन हुँदैन होइन, पिसाब गर्ने ठाउँ छुन हुँदैन, पछाडि छुन हुँदैन भनेर हामीले सिकाउन सक्छौँ। त्यति त छुन सिकाउन सक्छौँ। यहाँ कसैले छुयो होइन, तिमीलाई कसैले आएर त्यो ठाउँमा छुन थाल्यो भने अथवा तिमीलाई कुनै पनि बडीमा शरीरमा कुनै पनि ठाउँमा छुन थाल्यो र तिमीलाई सजिलो महसुस भएन भने चाहिँ आएर भन है, यो ठाउँमा छुनु हुँदैन तिमीलाई भनेर सिकाउन चाहिँ सक्नुपर्छ कि होइन।
अनइजी, अह अह उहुँ, उहुँ, उहुँ,
त्यो त सिकाउन सक्नुपर्छ मजाले।
उहुँ,
राम्रो हाम्रो सभ्य भाषाहरू छ नि त, सभ्य शब्दहरू छ नि त।
उहुँ, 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 उहुँ,
यसलाई मैले अहिले भर्खर भनेँ नि त होइन, छाती भन्नलाई त सधैँ शब्द भयो नि त होइन।
उहुँ, उहुँ,
यो भनेर चाहिँ हामीले भन्नुपर्छ कि त्यो भन्दा अभिभावकले पनि भन्दैन, स्कुलमा टिचरहरूले पनि त्यो रिप्रोडक्टिभ हेल्थ पढाउँदाखेरि एस्केप गरिदिनुहुन्छ है।
उहुँ, अह, एक्ज्याक्टली, हजुर,
त्यो किन डर भएको भनेको अरू बडी पार्ट जस्तै नै हो नि त त्यो पार्ट पनि होइन।
अह, उहुँ, उहुँ,
तर त्योलाई हामीले सभ्य भाषामा कसरी भन्ने त, त्यो सिकायो भने चाहिँ अलिकति ए मलाई यहाँ छोएको छ, यहाँ छो भने चाहिँ मैले प्रतिकार गर्नुपर्छ है, नाइ भन्नुपर्छ भनेर पनि सिकाउनु पऱ्यो कि नाइ भन्न पनि सिकाउनु पऱ्यो।
उहुँ, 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 हजुर,
हेर्नुहोस्, किनभने हाम्रो समाजमा नाइ भन्न सिकाउँदैन।
उहुँ, उहुँ,
ठुलो मान्छेले भनेको कुरा सबै यस हुन्छ होइन, ठिक हो, अथवा मैले हुन्छ भन्नु पऱ्यो कि मलाई अप्ठ्यारो परेको छ तर त्यो अरू कसैले ठुलो मान्छेले भनेको कुरा हो, त्यही भएर मैले हुन्छ भन्नुपर्छ।
उहुँ, ठिक हो भन्ने जस्तो। उहुँ, उहुँ,
नो भन्न पनि सिकाउनु पऱ्यो।
उहुँ,
आफ्नो बडीमा कसैले छोएको छ र आफूलाई सजिलो लागेको छैन भने अभियसली लाग्दैन, नो चाहिँ भन्नुपर्छ भनेर औँला त गर्न सक्नु पऱ्यो नि त।
उहुँ, उहुँ, उहुँ। हामी मोडर्न एजमा छौँ भनिन्छ, जस्तो हामी त्यही अनुसारले हुन्छ नि प्रविधिको विकास हरेक हुन्छ नि देशको विकास भइरहेको त्यो स्टेजमा छौँ भन्छौँ, तर पनि यी यस्ता जुन नेचुरल कुराहरू छन्, जुन जीवनमा जान्नै पर्ने कुराहरूलाई चाहिँ हामीले हिचकिचाएर होइन बोल्दैनौँ, आफ्नो अभिभावकसँग अभिभावकले बोल्दैन र बच्चाहरूले पनि त्यहाँ बोल्दैन होइन। यो यसलाई चाहिँ राम्रो सहज इन्भाइरोमेन्ट हामीले खास कसरी बनाउन सक्छौँ? अवेरनेस नै हो यसको।
अवेरनेस अनि घरमा त्यस्तै वातावरण चाहिँ हुनु पऱ्यो कि। त्यही भने मैले अघि कम्युनिकेसन छैन, ओपन वातावरण छैन, बोल्नु हुँदैन भनेको छ कति कुरा होइन।
ओपन, हा। उहुँ, उहुँ, उहुँ,
अनि नबोल्दा नबोल्दा अनि होइन बच्चाले सबभन्दा नजिकको भनेको त घरमा घरको मान्छेलाई उसले भन्न सक्ने वातावरण हामीले दिनु पऱ्यो नि।
उहुँ, उहुँ,
अनि त्यहाँ बोल्न सक्दैन, अनि त्यो सप्रेस हुँदै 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 गएपछि त्यो भिक्टिम झन् भिक्टिम बन्दै गयो।
आहा, आहा, उहुँ,
अनि जो चाहिँ अफेन्डर छ अथवा अब्युजर छ उसको चाहिँ झन् आँट बढ्दै बढ्दै गएर त्यस्तै बच्चा थुप्रैलाई उसले अब्युज गरिसक्यो एकजनाले नबोलिदिँदा होइन।
उहुँ, मनोबल बढ्दै जान्छ। उहुँ, उहुँ, उहुँ,
कमसेकम हामी बोलेर अलिकति कन्फ्रन्ट गर्न सक्यो भने चाहिँ सायद घट्छ कि भन्ने आशमा छौँ हामी अझै पनि।
उहुँ, हजुर।
ओपन
आफूलाई केही मन परेको छैन भने त्यो व्यक्त गर्नु पर्यो
व्यक्त गर्नु पर्यो र त्यो हाम्रो बडीमा पार्ट कुन हो त, हामीले प्राइभेट पार्ट किन छोप्छौँ त हामीले होइन, स्विमिङ गर्दा किन छोप्छौँ त, त्यो पार्टहरू किन छोपिनुपर्छ अथवा त्यहाँ किन छुनु हुँदैन भन्ने कुरा त सिम्पल कुरा छ नि, घरमा सिकाउन सकिन्छ नि त यति कुरा त।
त्यो। उहुँ, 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 उहुँ।
त्यति मात्रै भयो भने नि बच्चाहरू धेरै बच्न सक्छ।
हजुर। दुर्व्यवहारमा परेर आएका विशेष गरिकन बालिकाहरू हुनुहुन्छ होइन, यहाँको बालिकाहरू नै हुनुहुन्छ, बालक पनि
बालिकाहरू बालकहरू पनि थियो पहिला, अनि पछि चाहिँ अब हामी अहिले तत्काल चाहिँ हामीसँग हजुर
तर अहिले 15 जना छ भन्ने अहिले होइन तत्कालै जानकारीमा आएसम्म, जस्तो सेफ होम यहाँहरूले चलाइराख्नु भएको छ, जहाँ उहाँहरूलाई चाहिँ परामर्श दिनुहुन्छ, उहाँहरूलाई इजी बनाउने काम गर्नुहुन्छ होइन, यो कतिको चुनौतीपूर्ण छ?
हजुर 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 चुनौती छ। हेर्नुहोस्, फिजिकल्ली हामीलाई कुनै घाउ चोटपटक लाग्यो भने औषधि लगाएर ठिक हुन्छ होला, यो त मनमा पऱ्यो नि यो चोट त होइन।
उहुँ, उहुँ, उहुँ,
यो चोटलाई निकाल्न त्यो पनि कोही त म्याक्सिमम् त अब भनौँ न हाम्रो फादरबाट, चिनेको मान्छेबाट हुने बित्तिकै त्यो उसले ट्रस्ट गरेको मान्छेबाट, उसले लभ गरेको मान्छेबाट यस्तो हुँदा कस्तो डरलाग्दो हुन्छ होला।
उहुँ, उहुँ, उहुँ,
अनि त्यहाँबाट निकाल्नलाई हामीलाई चुनौती नै छ।
उहुँ, उहुँ,
बच्चा न होइन, उनीहरू फेरि फर्केर बुवा आमा भनेर त्यहीँ भेट्न जान्छु भन्नेहरू पनि छ बच्चाहरू होइन।
उहुँ, उहुँ,
एउटा फर इक्जाम्पल एउटा म दिइहालौँ, एकजनाको फादरबाट नै अब्युज हुनुभएको छ, फादर जेलमा हुनुहुन्छ होइन, तर उसलाई फादरलाई गएर जेलबाट निकाल्न मन लागेको छ, गरेको फादरले नै अब्युज गर्नुभएको छ, तर पनि उसलाई फ्यामिली भनेको चाहिँ त्यही फादर, किनभने उसले खाना पकाएर खुवाउने त्यो सबै उसले पहिला चाहिँ फादरबाट पायो, अनि उसले चाहिँ त्यो अब्युजलाई चाहिँ के गर्यो त भन्दाखेरि बिर्सिन, अब होस् मलाई चाहिँ फादर नै चाहियो, जेलबाट म निकाल्छु भने जस्तो गर्ने पनि छ।
उहुँ, उहुँ, अह, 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 अह,
त्यस्तो छ, त्यस्तो माया गर्ने मान्छेले होइन नगरिदिउँ के, यस्तो चाहिँ नगरिदिउँ प्लिज होइन।
अह, अह। हजुर। र कस्तो कस्तो केसेसहरू यहाँले सुन्नुभएको छ होइन? उहाँहरू रुनुहुन्छ अगाडि, जस्तो यहाँहरू पनि इमोसनल पक्कै पनि हुनुहुन्छ होला होइन?
हजुर, पहिला हुन्थ्यो होइन, अब त अब युज टु हुन्छ नि होइन, सुन्दा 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 सुन्दा।
अह, अहिले बानी परिसक्यो? अह, अह। नर्मली सामान्य हुनको लागि चाहिँ कति समय लाग्दो रहेछ एउटा मानसिक तनावमा गुज्रिरहेको व्यक्ति होइन, यौन दुर्व्यवहारमा परेर आएको महिला बालिकालाई एउटा सामान्य अवस्थामा पुग्नको लागि?
हजुर हजुर, त्यो मान्छेमा डिपेन्ड गर्छ होइन, तर हामी जेनरली चाहिँ हामी 1 वर्ष चाहिँ राख्छौँ उनीहरूलाई साइकोलोजिकली, किनभने साइकोलोजिकली ट्रिटमेन्ट गर्दा गर्दा उसले त त्यति क्षण हामीसँग बसेको त उसको त लाइफ टाइमको लागि हो नि त, फेरि त्यो ऊ त रिभिक्टिमाइज भयो भने त फेरि फेरि नराम्रो हुने भयो नि त होइन।
अह। उहुँ, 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 उहुँ,
त्यही भएर हामी जेनरली 1 वर्ष भन्छौँ, कसैले चाहिँ एकदम चाँडो नै कोप गर्नुहुन्छ त्यो कुरालाई, कसैलाई चाहिँ 2-3 वर्ष पनि लागेको पनि छ।
उहुँ, उहुँ। र अन्तरदृष्टि नेपालले अवेरनेसको कामहरू गरिरहेको छ होइन, यस्तो दुर्व्यवहारबाट कसरी बच्ने लगायतका कुराहरूमा।
हजुर,
जस्तो यो बच्ने कुरा गर्दाखेरि अब दुर्व्यवहार भइरहेको छ मलाई भनेर थाहा पाइसकेपछि त्यसबाट बच्न सक्ने उपायहरू पनि त्यो जान्न एकदमै जरुरी छ होइन, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
पहिला कुरा त हामीले कसैले आएर हामीलाई छोएको छ अथवा केही भनेको छ, भर्बली पनि अब्युज हुन्छ नि, आएर रेपै गर्नुपर्छ भन्ने छैन नि, हिँड्दाखेरि हुन्छ होइन, हेराइले पनि हुन्छ नि त।
हुन्छ हुन्छ, एक्ज्याक्टली, बाटोमै हिँड्दाखेरि पनि हुन्छ। उहुँ,
नो चाहिँ भन्नु पऱ्यो कि सबभन्दा ठुलो कुरा त्यो नो, मलाई यो चिज चाहिँ मन परेको छैन है, नो चाहिँ भन्न सक्नु पऱ्यो होइन बच्नलाई।
उहुँ, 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 उहुँ,
अनि त्यस्तै शङ्का लागेको छ भने आफूलाई ट्रस्ट गर्ने, आफूले ट्रस्ट गर्ने मान्छेलाई गएर भन्नु पर्यो।
उहुँ,
तर जसलाई गएर भन्छ नि, त्यो जसलाई अप्ठ्यारो परेछ, जसलाई गएर भन्छ त्यो मान्छेले चाहिँ जजमेन्टल नभइकन उसको कुरा चाहिँ सुनिदिनु पर्यो।
उहुँ,
किनभने बच्चाले अथवा बच्चाले कुनै स्टोरी पनि बनाउँदैन कि, उसलाई कोही मान्छेले नराम्रो गरेछ भन्ने कुरा त उसले आएर भन्दाखेरि ए होइन होइन नभन नभन चुप लाग भन्ने होइन, उसको कुरा एकदम राम्रोसँग सुन्ने अनि उसलाई चाहिँ सेफली चाहिँ उहाँहरूलाई राख्नु पर्यो।
उहुँ, उहुँ,
अथवा बाटोमा हिँड्दा कतै त्यस्तो दुर्व्यवहार हुँदैछ भने चाहिँ एकदम कुद्दै गएर चाहिँ एउटा सेफ प्लेसमा बस्नु पर्यो होइन, जान सकिन्छ नि त, कसैलाई गुहार माग्नु पर्यो, हेल्प मलाई कोही मान्छेले यस्तो गर्दैछ भनेर बच्न सकिन्छ।
उहुँ, उहुँ, उहुँ,
सानो नानीहरूको अवस्थामा चाहिँ उसलाई छोएको मन पर्दैन, बडी पार्टकोमा छुन हुन्छ कि हुन्न सिकाउनु पर्यो, त्यो छोएको मन परेन भने गएर भन्ने वातावरण चाहिँ दिनु पर्यो बच्चाहरूलाई।
उहुँ, उहुँ, उहुँ। यौन दुर्व्यवहारमा परिसक्यो र त्यसपछि उसले बोल्यो पनि र केस पनि भयो, हुन्छ नि, कानुनी प्रक्रियामा पनि गयो, तर बिचमै छोड्ने कति केसहरू पनि देखेका छौँ होइन, हामीले आफैले भोगेका छौँ, परिवार आफैले भयो भनेर पछाडि हटेको अवस्था, कति पीडकले प्रलोभन देखाएर हटेको अवस्था, कति डर देखाएर हटेको अवस्थाहरू पनि छन् नि।
हजुर हजुर,
त्यसमा चाहिँ के कानुन फितलो भएको हो कि, मतलब हुन्छ नि, हुन त फेरि आफूले म गर्दिनँ म पछाडि हट्छु भनेपछि त गइ नै हाल्यो होइन, तर पनि कानुनको हिसाबमा हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ, हाम्रो कानुन ठिक छ कि अझै यसलाई अलिकति कडा बनाउनु पर्छ?
केही गर्न सक्दैन कसैले त। हाम्रो कानुन नराम्रो छैन होइन, हाम्रो कानुन राम्रो छ, तर हामी कानुनसम्म पुग्नु चाहिँ पर्छ भन्छु कि, पुग्नु त पर्यो नि त, नपुगेसम्म त कानुन त तिमीहरूलाई दुर्व्यवहार भएको छ भनेर त आउँदैन।
उहुँ, उहुँ,
हामी केमा अड्केको छौँ भन्दा समाजले के भन्ला भन्ने कुरामा अड्केको छ, छोरीको इज्जत जाला भन्ने।
उहुँ,
छोरीको इज्जत जाँदैन नि त, जसले गर्यो त्यसको इज्जत जानुपर्ने होइन र, यहाँ उल्टो छ के होइन, छोरीको इज्जत जान्छ भन्ने छ।
उहुँ, उहुँ। त्यो बुझ्नुपर्ने। हजुर। उहुँ,
अनि सबैले त्यो छोरीलाई नै कसरी जान्छ छोरीले गरेर इज्जत होइन, त्यो बच्चा रेप भएको छ, भोलि त्यो बच्चाको ओके बिहा गरेपछि भनौँ न उसलाई भोलि पर्सि उसको कन्सिभ भएन भने पनि त्यही बच्चालाई भनेको छ, तर रेप गर्ने मान्छे त हिँडिरहेछ नि त, ऊ त मसनाले ल्याउनु पर्यो।
उहुँ, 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 उहुँ। आहा। त्यो सोचमा परिवर्तन आउनु पर्यो नि होइन?
इज्जत भनेको दुइटैले गर्ने हो, समाजले केही पनि गर्ने होइन।
उहुँ, उहुँ,
छोरीको मानसिक अवस्था बिग्रिसकेको, समाजको लागि हामीले आफ्नो छोराछोरीको मानसिक अवस्था बिगारेर बरु राख्छौँ, तर हामी भन्नलाई रुचाउँदैनौँ।
हजुर।
भन्नु पर्यो होइन, त्यो एकजनाको घरमा मात्रै पर्ने होइन, धेरैको घरमा पर्न सक्छ र
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बोल्नु पर्यो भन्ने कुरा, मौनतालाई तोड्नु पर्यो।
बोल्नु पर्यो। अनि समाजले पनि सपोर्ट गर्नु पर्यो कि, किनभने त्यो एउटाको घरमा परेपछि मेरो घरमा पर्दैन भन्न सकिने अवस्था त छैन हेर्नुहोस् होइन।
हजुर हजुर। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै अहिले जो जतिले जनता टेलिभिजन हेरिराख्नु भएको छ, सन्दर्भ हेरिराख्नु भएको छ, उहाँहरूलाई केही कुरा राखिदिनको लागि अनुरोध गर्छु म।
त्यही हो, दुर्व्यवहार जो कोहीलाई पनि हुन्छ, हुनसक्छ, जहाँ पनि हुनसक्छ होइन, जोबाट पनि हुनसक्छ। त्यही भएर हामी एकदमै सुरक्षित राखौँ, आफ्नो बालबच्चालाई पनि सुरक्षित राखौँ, आफू पनि बसौँ। आफूलाई नहुने भन्ने पनि छैन, बच्चालाई मात्रै हुने भन्ने पनि छैन। र भएको अवस्थामा छ भने बोलौँ प्लिज, तोडौँ यो मौनतालाई। आफूले तोड्यौँ भने हामीले धेरैलाई बचाउन चाहिँ सक्छौँ। त्यही भएर बोलौँ। हामी अन्तरदृष्टि नेपालमा आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, आउनुहोस्, हामी सधैँ तयार छौँ हेल्प गर्नलाई।
हजुर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँ बोलाइदिनु भएकोमा, thank you.
हजुर हजुर, धन्यवाद। कार्यक्रम सन्दर्भको अन्त्यमा आइसकेका छौँ। आज हामीले अन्तरदृष्टि नेपालकी संस्थापक अध्यक्ष मनोविज्ञ विनिता अधिकारीसँग बाल यौन दुर्व्यवहारका सन्दर्भमा रहेर कुराकानी गर्यौँ। आगामी दिनमा अन्य व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम सन्दर्भबाट म कार्यक्रम प्रस्तुता शिलु पनि बिदा हुन्छु। हवस् त, नमस्कार।